लाखै आउँछ मेरो, 13 दिन नुहाएको त 1 लाख आउँछ।
होइन, त्यो दिन तपाईँले बिछाइ नगर्नुहोस्, 70मा मोलेको तोलेको 70मै लगेर जानुहोस्।
त्यस कारणले मलाई चित्त बुझेन। अब कति थप्ने
हामीलाई पनि बुझेन, एउटा बोल्ने अर्को भन्ने, वचन इमान खै त तपाईँको?
घरले त्यस्तो राम्रो इमान्दार।
थप्नु होइन।
यो टोपीमा राख्ने हो नि त,
यो 70,000मा मलाई
होइन, कडै भन्नुपर्छ।
ए गुरु मामा, गाडी बोलाइदिउँ उहाँलाई,
नलैजानुहोस्, अन्त दिने यो पैसा।
मैले लिएर गइहाल्छु नि लिँदैन भने।
गाडी लाने भने होइन, गाडी
मलाई चाहिँ
ठिकै
होइन, मन्दिरमा
70,000मा चित्त
ठिकै छ नि त। अब होइन,
दिने साइड
मलाई सक्ने गर्दैन आउँछ।
तपाईँले अब फेरि तपाईँ
ठिकै छ कि
हो, त्यसो गरे नि
हाल्न त्यो
म 70,000
हुन्छ।
तपाईँले फेरि यो चाहिँ अब फेरि यस्तो त नभन्नु न, यो
छोडिदिन्छु यो चाहिँ म। हेर्नुहोस्, मलाई केही चाहिँदैन, तपाईँहरूको लिन आएको होइन, म पुण्य कमाउन आएको, भाँसी हिँडिहाल्छु,
लु होइन,
होइन, कुरो त सही हो, तर हामीले 70मा कुरो छिनेको
मोटर बोलाउनु।
खाना त खानु पर्यो नि।
थियौँ।
कसले बस्छ अहिलेको जमानामा?
खाए खाए नखाने।
ठिकै छ नि।
अहिले यता हेर्नु, अहिलेको जमाना 70,000मा 13 दिनसम्म आँसु झर्नेको कसले नुहाउँछ ल भन्नुहोस् त?
अनि त्यति बेला तपाईँले 70,000 भन्नुभएको थियो गुरु।
त्यहाँ दागबत्ती दिएकै 70,000 आउँछ मेरो।
ठिकै छ
अब त्यसो
होइन, दुईटा कुरा नगर्नुहोस् है, दुईटा कुरा उहाँ
होइन, उहाँ गुरुलाई सोधौँ न,
त्यस्तो सोधेर
हुनुहुन्छ।
उहाँ चलन चल्ती अनुसार उहाँ सोधौँ न,
भने मलाई औँठी पनि छैन, घडी पनि एक तोला, एकै तोलाको औँठी तपाईँहरूले सुनको औँठी ट्याक्क हालिए मेरो चिक बोल्ने बाटो थिएन। म डल्लो परेर यतिमा जान्थेँ। मलाई औँठी पनि छैन, सिक्री पनि छैन। 70,000 कसले आएर चिसो म बिरामी भयो भने 70 लाख लाग्छ। मलाई अलिकति थपेर मिलाएर सदरमा मिलाउनुहुन्छ भने म पैसामा छु ल।
ठिकै छ त। तपाईँ यो चाहिँ फेरि यस्तो थपेको तपाईँको
त्यो समय गर्नु न।
त्यो चाहिँ समय राख्नु न।
हातमा पाइएको
मलाई चित्त बुझाउँछु भनेको छ,
चिज त
70।
हो कि खै त।
बुझाउँछौँ नि।
रातिमा गरेर होइन।